आइफोन ल्याउनु गर्ने क्या त?
भ्लग सबै बनाउने केटीहरू पश्चिमतिरबाट।
पश्चिम।
पश्चिम।
सानोमा आएको केटीहरू पुरै फरक दिन फरक दिन लागि दिनपछि।
आइफोन हुने हो भने।
अहिले पनि गइन्न, लेकिन बालै दिन्न।
Hello everyone, welcome back to my vlog. So तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। प्यारी फेरि पनि आइसकेको छु गाउँघरको भ्लग, अर्ग्यानिक भ्लग लिएर। सो मेरो गाउँको ब्याकग्राउन्ड भ्यू देख्न सक्नुहुन्छ। ऊ यो बारी जुन ब्याकग्राउन्डमा देखिरहेको छ, यो चाहिँ गोब्ले चौर, यता माथि गोनखोला, यता भरन डाँडा, सो यता बेसारे चौर, सो सबै देखिसकेको छ। पछाडि टाट्केतिरको भ्यू पनि देखिसकेको छ। सो अहिले चाहिँ म मेरो घरको नजिकै धाराको नजिकै र गफ सफ हान्दैछु। यसो सिलमा हावासावा लागिसकेको छ, यतातिर भने हावा लागिसकेको छ है। अब दसैँ तिहारको भाइब्स आइसकेको छ, दसैँ लागिसक्न लागिसकेको छ। अब मकैहरू पनि पाकिसक्न आँटिसकेको छ। जे होस् अब हल्का फुल्का लागिसकेको छ कि दसैँ आउन लाग्यो भनेर आएको छ। हजुरहरूलाई पनि अब त्यस्तै हो, अब रमाइलोको दिनहरू आइसकेका छन् है। अब कतिपय दाजुभाइ दिदीबहिनीहरू बाहिरी देश हुनुहुन्छ होला, कोही देशमै पनि टाढा टाढा रहनुहुन्छ होला, उहाँहरूलाई पनि अब फेरि गाउँघरतिरै फर्काउने मेलोमेसो गर्दै दसैँ तिहार नजिकै छ। सो गाउँघरलाई नभुलिकन, कहीँ कतै नभुलिकन सो सर्लक्कै फर्केर आइजानु होला गाउँघरतिर भन्न चाहे। र अनि आजको गाउँघरको भ्लग कहाँ कता हुन्छ, कसो हुन्छ, मेलोमिसो मिलाएर सबै काम कुरो पुऱ्याएर है, अब गाउँघरको भ्लग प्योरै आउँछ। जस्ट अब केही छिन केही समय हल्का फुल्का लेट भइहाल्छ। अब अहिले चाहिँ म चाहिँ चिलमा हाम्रो पानीको धारा नजिकै बसिरहेको छु है। त्यही हो, हजुरहरूलाई धेरै धेरै माया छ। गाउँघर भ्लग भनेर मैले एउटा भ्लग भने अपलोड गरिसकेको छु। कस्तो लाग्यो के लाग्यो गएर हेरिदिनु होला। मलाई लाग्छ राम्रै भएको छ जस्तो लाग्छ है। नयाँ भ्युवर्सहरूलाई पनि स्वागत छ। मन परेमा भिडियोलाई लाइक कमेन्ट र केही जान्न सब्सक्राइब हान्ने पनि हानिदिनु होला। अगर मन लाग्छ भने, अनि मन लाग्दैन भने जबरजस्ती पनि छैन, अब हजुरहरूको इच्छा। मन लाग्छ भने च्यानल सब्सक्राइब पनि हानिदिनु होला। सो त्यही हो, अहिलेलाई यहाँबाट छुट्टिन्छौँ। अब बाँकी काम कुरो कतातिर हुन्छ त्यतैतिर गएर भेटिनेछौँ भन्दै। सो let's ल गाइज, ल अहिले भने म जङ्गलतिर आइसकेको छु। जङ्गलतिर यो डोको नाम्लो बोकेर कुसुम खेर्नलाई भनेर आइसकेको छु म भने जङ्गलतिर। सो अब हामी जङ्गलतिर आएपछि कोही कतै ढिलो नगरिकन फेरि कतै कुसुम लगाउनु पर्ने हुन्छ। सो हेरौँ कहाँ कता मिल्छ कुसुम, जहाँ मिल्छ त्यहीँबाट घाँटीले खेरेर मैले डोकोमा लिनुलाई भनेर आइसकेको छु। आइफोन ल्याउनु गर्ने क्या त?
भ्लग सबै बनाउने केटीहरू पश्चिमतिरबाट।
पश्चिम।
पश्चिम।
सानोमा आएको केटीहरू पुरै फरक दिन फरक दिन लागि दिनपछि।
आइफोन हुने हो भने।
अहिले पनि गइन्न, लेकिन बालै दिन्न।
12 क्लासमा हो ब्याचलर हो यो।
त्यो नौतार क्या।
ढुङ्गा त तिमीले नि त्यहाँ अलि तल खरखरिया त्यहाँ त्यो गराउँदा अब
त्यहाँ जम्यो तल छु।
जाने हो।
अँ।
के तपाईँ हुनु पक्का ढुङ्गा क्या, पक्का ढुङ्गा।
त्यो नछ। त्यो ढुङ्गा त टोइलेट खड्डो गर्ने ढुङ्गा हुन् कि नि।
भित्र लगाउने। जुका लाग्न छन् बट अहिले त यार।
अहिलेसम्म मलाई चाहिँ यो वर्ष पनि जुकै लगाएको छैन।
मैले त चिन्नै सकिनँ यार, कहाँ कहाँ मान्छे रहेछन्, त्यही भएर अँ गरेँ मैले यार।
बस एकछिन रमाइलो गरौँला।
रमाइलो गरौँ, के छ र होइन।
के अब बनाउने भलग सलग हुन लाग्यो क्या।
भलग त गइरहन्छ यार।
नेटै छैन।
छैन, नेट पनि छैन। चल्छ कि नै, चल्छ कि नै?
नेट त चल्छ तर एमबिसीमा त पैसा छैन।
फेसबुक चल्छ कि नै तिम्रो?
भिपिएन युज गरेपछि मात्रै चल्छ।
भिपिएन युज गरेपछि मेरो पनि चलिआउँछ यार।
चल्न मेरो पनि चलिआउँछ।
म्याम भिपिएन युज गरेपछि मात्रै चल्छ।
मेरो त सब चला।
हामी नानी काम फेरि
नङ पारा नङ जान्नु यार।
काम गरेपछि त्यही हो क्या होइन।
नङ सङ पल पारी चिन्टाउँछ नङ त मैले।
दाङतिर कति बसा लाग्यो, मस्तै लाग्यो क्या।
पुरानो मेरो मोबाइलमा के आउँछ नि हेर्ने, किताब हेर्ने भन्ने एउटा हुन्न।
के गर्ने अब गाउँघरतिरमा त्यता त्यो त अब लाइन साइन पनि होला, अब मोबाइल छ रन्काने चलाउनु पनि हुन्छ। हाम्रो त साँझ जानुपर्छ टाट्के।
अझै भ्याउँदैन नि त्यतिर लाइन।
टाट्के साँझ हो क्या। यहाँबाट गयो होइन, यहाँबाट गयो तल गयो, चार्ज लगायो, एकछिन वाइफाई चलायो, आयो राति राति।
आज त गयो होला यार दिनभरि लाइन पनि।
किन?
शनिबार त आउँदैन।
डेली?
कहिले आउँछ कहिले त आउँदै आउँदैन। बिहान आउँछ आउँछ एक कुरो दिनभरि गइन्छ।
ल
फोन गर्न भात पकाउनु भयो।
12 बज्न लाग्यो।
बन्द लाग्यो 12 तमा।
11:30 बजी त।
यस्तो छ कि क्वालिटी पनि यार, हुन्छ कसरी राम्रो भिडियो आउला क्या नि, कसरी भ्यू जानु नि क्या यार।
त्यसलाई आफ्नो हामीले चाहिँ बेच्यौँ।
ए
1.5 लाखमा किन्यो भने तेरो गाउँको 47,000।
त्यो आइफोन 47,000को
13 अरू छोरा।
को युवराज?
कहाँबाट आयो? मलाई पनि त्यो 50,000सम्मको आइफोन मिलाइदियो यार त्यो बेला।
लखपानी महँगो लाग्छ, त्यो पनि सिम लाग्ने, सिम लाग्ने बेलामा पनि महँगो लाग्छ क्या।
युवराजको पनि सिम लाग्दैन?
सिम लाग्ने बेलामा त्यो अझै भिड बेला खर्च गर्नुपर्छ।
त्यो कहाँबाट आयो होला क्या त्यो मोबाइल यार, सिम नलाग्ने? यता आऊ क्या तिम्रो नि, यहाँ आउन, सँगै बसौँ क्या, सँगै आउँछ।
ठिक छ बा।
अँ क्या आऊ न, गइरहेको छ के छ र होइन। अब यसो मेमोरी पनि हुन्छ क्या, अब भिडियो होइन राम्रो हुनुपर्छ भन्ने पनि होइन क्या होइन। कहिले कसो यस्तो टाइममा सँगै बसेको थियौँ भन्ने हुन्छ क्या। मलाई क्या लाग्छ भने नि त्यो जस्तो अब किस्तामा निक्लिन्छ नि फोन, किस्तामा निक्लिन्छ नि, किस्तामा लगाएको फोन हरायो भने उनीहरूले बन्द गराइदिन्छ क्या नि।
हो तिनीले फोन चोर्छन् त्यो त्यसैको लग लाग्छ।
त्यो कम्पनीमै फोन गर्न बन्द गराउँछन् क्या नि तिनीहरूले।
त्यही हो, तिनी त्यही मोबाइलै तिनी
हजुर तिनी मोबाइल आउनु रहेछ सस्ता सस्तामा नि।
त्यसको लागि पुरै सफ्टवेयर उडाइन नयाँ अपडेट गर्नुपर्छ होला तिनीहरू मोबाइलमा।
केही नै त्यो आयो भने मात्रै चेन्ज गर्ने काम हो देखो। यहाँ ए
हामी त गाउँघरमा केटाहरू बेरोजगार भयौँ कि नि मस्तै।
के बेरोजगार हुनु, हाम्रो त गाउँतिर केटाहरू छैनन्। हामी तिनवटा हौँला, चारवटा छौँ क्या।
यसपालि कहीँ गएनौ तिमी? घरै बसिरह्यौ?
इन्डियादेखि आएको म्यारो भर्खरै।
अब दसैँ तिहार मान्न गइदिनुपर्छ जस्तो लागिरहेको छ हेरेर।
दसैँ तिहार भनेपछि निक्लिनेवाला छौँ, सबै निक्लिन्छ होला गाउँबाट, कोही छैन सायद।
त्यही बुङमा जाने हो, मोबाइल सोबाइल ल्याउने फेरि त्यो भएर आउँदा त 16 ल्याएर आउने, 17 चाहिँ भइगयो। यो 13 मोबाइल यहाँ लग फाल्न चलाउँछु, कहिले लगेर बेच्छु, तिहारसम्म चलाउने बेच्छु।
कहिले आउँछ? दसैँ अगाडि आउँछ?
मोबाइल त अब 10 तारिक यहाँ घर आइपुगिन्छ,
10 तारिक भने आज 4 4 6 तारिकै।
6 तारिक यहाँ लग फाल्न लाग्छ हामीतिर।
आज 6 तारिक।
लगभग दसैँ आज जस्तो छैन भने त्यो अब भोलि पर्सि जस्तो त्यस्तै खुलिसक्छ होला सायद। छिटो लग फाल्नु भनेपछि अब
कहाँ हुनुहुन्छ त तिम्रो ड्याडी?
बुङ्गा यार।
बम्बई उतै नै। फ्यामिलीबाट सपोर्ट मिल्यो भने पछि गएर होइन्छ क्या, गर्ने हो भने किन हो यार, मिहिनेत गर्नु। ल देख्न सक्नुहुन्छ मैले है, वनतिर आएर पनि कुसुम सुसुम आफ्नो बारी बनाइसकेँ। म घरतिर जानुपर्ने हुन्छ, सो त्यसैले म बाटोतिर हिँड्दैछु। देख्न सक्नुहुन्छ रोडमा हिँड्दैछु म, यही हो। सो अब चाहिँ मोटरसाइकल खरखराएर चलाउन मिल्ने सम्म भएको छ है। आजभोलि अलिअलि हिलो भएर थोरै थोरै बाटोहरू बिग्रिसकेको अवस्था छ कहीँ कहीँ, त्यही भएर धेरै गाडी मोटरहरू चल्दैन।
ल गाइज, हिजोको भिडियोलाई यहीँ अन्त्य गरौँ। यहीँ अन्त्य गर्दै सो धेरै धेरै माया छ सबैलाई, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै माया छ। र अब आजभोलि युट्युब पनि ब्यान भइसकेको छ, सबै कुरा युट्युब फेसबुक सब बन्द भइसकेको छ। त्यसको लागि अब ओपन हुने बित्तिकै अपलोड हुनेवाला छ video. So thank you for watching my video है। धेरै धेरै माया छ। I love you मुर्रा।